हेलो नमस्ते, इन्भेस्ट द च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो फाइनेन्सियल रिपोर्टको फन्डामेन्टल एनालाइसिसको भिडियोहरू हाम्रो कन्टिन्युटी भिडियो आज लिएर आएको छौँ र आज हामीले फाइनेन्स सेक्टरको चाहिँ रिपोर्ट एनालाइज गर्ने कोसिस गरेको छौँ। हाम्रो लगभग हाम्रो युट्युब च्यानलमा ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट ब्याङ्क सेक्टरको रिपोर्ट एनालाइज आइसकेको छ। हजुरहरूले त्यहाँ गएर प्लेलिस्टमा गएर चेक गरेर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामीले फाइनेन्स सेक्टरको ल्याउने कोसिस गरेको छौँ र फाइनेन्स सेक्टर पछाडि फर्दर हामी माइक्रो फाइनेन्स सेक्टरको पनि नेक्स्ट भिडियोमा लिएर आउने कोसिस गर्नेछौँ। र फाइनेन्स सेक्टरलाई अलिकति हामीले यो फर्स्ट क्वार्टर 2082-83 को क्वार्टर वान रिपोर्टमा चाहिँ कस्तो खालको प्रभाव देखेको छ र कतिको प्रोग्रेस गर्यो, एनपिएल पर्सपेक्टिभबाट के छ, प्रोभिजन पर्सपेक्टिभमा कति पैसा राखेको छ, रिजर्भ फन्डमा, रिटेन अर्निङमा अर्को वर्षको लागि चाहिँ कतिको स्ट्रङ कम्पनी छ, सबै पर्सपेक्टिभबाट एनालाइज गर्ने कोसिस गर्नेछौँ। र बिजनेस पर्सपेक्टिभबाट पनि हेर्ने कोसिस गर्नेछौँ। बिजनेस पर्सपेक्टिभमा कतिको ग्रोथ देखेको छ, सबै कम्पनीहरूमा स्टकहरूमा कतिको ग्रोथ देखेको छ, ओभरअल फाइनेन्स सेक्टरमा चाहिँ कस्तो ग्रोथ देखेको छ, त्यो पर्सपेक्टिभ पनि एनालाइज गर्नेछौँ। र सुरुमा समग्रमा हामीले हेर्दाखेरि चाहिँ इपिएस पर्सपेक्टिभबाट हेर्दाखेरि त्यति राम्रो देखेको छैन। जम्मा चार पाँचवटा कम्पनीले मात्रै बेटर इपिएस निकाल्न सकेको छ। डबल डिजिटमा त एउटा कम्पनीले मात्रै निकालेको छ जुन मञ्जुश्री फाइनेन्सको छ। र अरू हामीले धेरैवटा कम्पनी लगभग हेऱ्यौँ भने 1 2 3 4 8वटा कम्पनीले चाहिँ लगभग नेगेटिभमा इपिएस निकालेको छ। नेगेटिभमा पनि एकदम धेरै निकालेको छ। त्यो भनेको अलिकति फाइनेन्स सेक्टर चाहिँ डेन्जर पोजिसनमा छ। धेरैवटा कम्पनी चाहिँ हामीले किन्न लायकको स्टकहरू छैनन्, जम्मा लिमिटेड स्टकहरू मात्रै किन्न लायक छन्। अब इपिएस पर्सपेक्टिभबाट हामीले लायक हेर्दाखेरि चाहिँ लगभग 5-6वटा कम्पनीको पोजिटिभ देखे पनि अरू फ्याक्टरहरू पनि कन्सिडर गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले एउटा मेजर फ्याक्टर अर्को भनेको डिपिएस हो। डिपिएस र इपिएस दुइटैको आधारमा हेर्दाखेरि सबैभन्दा बेटर देखेको भनेको अहिलेसम्म चाहिँ आइसिएफसी र मञ्जुश्री फाइनेन्स मात्रै देखेको छ। त्यस पछाडि श्री इन्भेस्टमेन्ट एसआइएफसी मात्रै देखेको छ। एमपिएफएलको पनि राम्रो देखेको छ, जम्मा 2%को डिपिएस त देखेको छ, तर रिजर्भको फन्डबाट पनि एमपिएफएल चाहिँ त्यति राम्रो देखिँदैन। त्यो भएको कारणले सबैवटा फ्याक्टरबाट चाहिँ कुन राम्रो छ, कुन किन्न मिल्छ भन्ने चाहिँ हामी हेर्न सक्छौँ। र यसको हाम्रो यो कारणले नै टेक्निकल रूपमा पनि हामीले चार्ट प्याटर्नलाई एनालाइज गऱ्यौँ भने कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसनै भइरहेको छ र माथि जान सकिरहेको छैन। एउटा मेजर फ्याक्टर भनेको फन्डामेन्टल फ्याक्टर हो। मान्छेले चाहिँ टेक्निकल पर्सपेक्टिभबाट काम गर्छ, टेक्निकल र फन्डामेन्टललाई चाहिँ मिसाउनु हुँदैन भन्ने छ। तर हामीले यो प्याटर्नहरू हेऱ्यौँ भने चाहिँ जबदेखि फन्डामेन्टल बिग्रिन थाल्यो, एक लेभलको स्मार्ट मनीले माथि पुऱ्यायो र सेल आउट गर्यो, उनीहरूले राम्रो छ राम्रो छ भन्दै गएर माथि लग्यो, तर अब जति फन्डामेन्टल बिग्रिँदै गयो उनीहरूले पनि मार्केटमा माथि टिकाउन सकेको सम्भावना देखिँदैन, त्यो खालको स्ट्रक्चर चाहिँ देखिँदैन। त्यो भएको कारणले फन्डामेन्टलले अभियसली सर्ट टाइममा नलाउला, तर लङ्गर टाइम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ उनीहरूको इम्प्याक्ट चाहिँ जरुर नै देखिन्छ र त्यही खालको सिनेरियो देखिएको छ। बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम चाहिँ कुन कुन कम्पनीले ग्रोथ गर्यो भनेर हेर्दाखेरि चाहिँ दुईवटा कम्पनीको मात्रै, तिनवटा कम्पनीको ग्रोथ देखिन्छ भने म्यासिभ धेरैवटा कम्पनीको चाहिँ नेगेटिभै देखिन्छ। भनेपछि अघिल्लो वर्षभन्दा बिजनेस पनि ग्रोथ छैन। नेट प्रफिट पर्सपेक्टिभबाट हेर्दाखेरि पनि नेट प्रफिटमा पनि ग्रोथ देखेको छैन, धेरैवटा कम्पनीको ग्रोथ देखेको छैन, जम्मा लगभग 5वटा कम्पनीको मात्रै पोजिटिभ देखेको छ ग्रोथ, लगभग धेरै पर्सेन्टेजले बढेको छ। यो पनि नेगेटिभै हो, दुईवटा माइनस माइनस भएको कारणले यसलाई हामीले माइनसमा हाम्रो एक्सेल सिटमा हाल्दाखेरि चाहिँ पोजिटिभ देखेको, तर यो दुइटै नेगेटिभै हो। दुईवटा माइनस माइनस भएको कारणले, तिनटै माइनस भएको कारणले एउटा कम्पनीको पनि ग्रोथ देखेको छैन। त्यो भएको कारणले नेट प्रफिटमा चाहिँ ग्रोथ देखेको छैन। त्यो भएको कारणले हामीले यसमा चाहिँ डेन्जर पोजिसनमा छ। डिस्ट्रिब्युटेबल इपिएसको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ लगभग 13%को आइसिएफसीको देखिन्छ भने ए टु बीमा हेर्दाखेरि 164% भनेपछि पेडअपभन्दा पनि लगभग 160%, 164%को रिटेन अर्निङमा अथवा डिस्ट्रिब्युटेबल इपिएसमा नेगेटिभ हुनु भनेको यो कम्पनी भनेको चाहिँ अब कहिले न कहिले डुबेर जाने कन्डिसनमा पुगिसकेको छ भनेर हामी क्लियर रूपमा हेर्न सक्छौँ। र अर्को एउटा फ्याक्टर भनेको एनपिएल पर्सपेक्टिभ पनि एकदम बढेको छ। अघिल्लो क्वार्टरभन्दा हामीले हेर्ने भने सबैवटा म्यासिभ कम्पनीको चाहिँ धेरैवटा कम्पनीको चाहिँ यो वर्ष हाम्रो यो प्रिभियस एनपिएल हो भने अहिले चाहिँ लगभग 53सम्म एनपिएल पुगिसकेको छ, 38सम्म एनपिएल पुगेको छ। भनेपछि कम्पनीहरू एकदम डेन्जर जोनमा छ। लगभग एनपिएल पर्सपेक्टिभबाट हेर्दाखेरि सबैभन्दा डेन्जर जोनमा देखिएको जेएफएल, पिएफएल, जिओएफएल, एनएफएस यिनीहरू भनेको अलिक डेन्जर जोनमा देखिन्छ भने आइसिएफसी, एमएफआइएल र एसआइएफसी भनेपछि श्री इन्भेस्टमेन्ट, आइसिएफसी र मञ्जुश्री फाइनेन्स मात्रै अलिकति बेटर पोजिसनमा देखेको छ। अघि हामीले इपिएस डिपिएसमा हेर्दाखेरि पनि त्यही कम्पनी देखेको थियो भने प्रोभिजन पर्सपेक्टिभमा चाहिँ कुनले कति पैसा राखेको छ भन्ने हो। यसमा चाहिँ आरएलएफएलले धेरै राखेको रहेछ, त्यसबाट एमएफआइएलको 6% छ भने अरूले धेरै राख्न पनि सकिरहेको छैन। रिजर्भ फन्डमा हामीले एनालाइज गर्दा रिजर्भबाट हेर्दाखेरि जियुएफएल, जिएफसिएल यिनीहरू धेरै धेरै देखिन्छ, तर रिटेन अर्निङमा माइनस भइसकेको कम्पनी यता धेरै देखिएर खासै फरक पर्दैन। रिटेन अर्निङमा हामीले हेऱ्यौँ भने यिनीहरूको पोर्सन हेर्दाखेरि नेगेटिभमा देखिन्छ, त्यो भएको कारणले रिजर्भ फन्ड पनि त्यति राम्रो देखिँदैन। रिजर्भ फन्डमा पनि अलिकति राम्रो देखिएको भनेको आइसिएफसी हो, त्यसबाट एमएफआइएल जुनको चाहिँ रिटर्न अर्निङ माइनस छ उनीहरूको रिजर्भ फन्ड बढ्नु भनेको चाहिँ अलिकति त्यसमा झोल छ भनेर बुझ्न सकिन्छ। त्यो क्लियर रूपमा हामीले हेर्न सक्छौँ। दुईटालाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ अझ बेटर पिक्चर देखिन्छ। हामीले लगभग यो एक्सेल सिटको हामीले हालिदिएको हुन्छौँ, हजुरहरूले त्यहाँ कम्पेयर गरेर पनि हेर्न सक्नुहुन्छ। र हामीले इपिएसको जुन यो एक्सेल सिट छ हजुरहरूको हाम्रो डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, त्यहाँबाट एक्सेस गरेर हजुरहरूले युज गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसपछाडि फाइनेन्स सेक्टरमा हामीले हेऱ्यौँ भने लगभग 15% चाहिँ एमपिएफएल, अघि एमपिएफएल अझ अलिकति पोजिटिभ देखिएको थियो, त्यो चाहिँ लगभग 15% मात्रै रिजर्भ फन्ड छ भने चाहिँ यसले डिभिडेन्ड दिन सक्ने सम्भावना देखिँदैन। र रिटेन अर्निङमा हेऱ्यौँ भने पनि धेरैवटा कम्पनी माइनस छ, जम्मा तिनवटा कम्पनी चारवटा कम्पनी मात्रै पोजिटिभ देखिएको छ। एमपिएफएलले को रिजर्भ फन्ड कम भएको कारणले यसले दिन नसक्ने हो। आइसिएफसी त्यसबाट मञ्जुश्री र श्री इन्भेस्टमेन्टको मात्रै डिभिडेन्ड क्यापेसिटीहरू देखिएको छ। हुन्छ, हाम्रो फाइनेन्स सेक्टरको रिपोर्ट एनालाइस आज हामीले यति नै राख्यौँ। हाम्रो यो एक्सेल सिटमा चाहिँ एक्सेल सिटहरू चाहिँ ड्राइभमा हजुरहरूको डिस्क्रिप्सनमा पाउँछ, त्यहाँ गएर एक्सेस गरेर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। नेक्स्ट भिडियोमा चाहिँ हामीले माइक्रो फाइनेन्सको लिएर आउने कोसिस गर्नेछौँ र अरू कुनै हाइड्रो पावर सेक्टरको पनि फन्डामेन्टल पर्सपेक्टिभबाट एनालाइज गर्न हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ हामी इन्डिभिजुअल ओभरअल सेक्टरको एनालाइज गर्न त सक्दैनौँ, तर इन्डिभिजुअल स्टकहरूको चाहिँ एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.